हेलो गुड मर्निङ सबैजनामा। आज चाहिँ म बिहानैदेखि भिडियो बनाउन सुरु गरिरहेको छु है साथीहरू। फेरि रुगा पो लाग्छ, यो भिडियो बनाउँछु भनेपछि मलाई रुगा लागिहाल्ने, के दशा लाग्यो।
यो चाहिँ मेरो नाइट ड्रेस हो। यहाँ चाहिँ ABCD लेखेको छ र यहाँ चाहिँ एउटा
ल अनि आज चाहिँ म बिहानैदेखि भ्लग सुरु गरिरहेको छु साथीहरू। यो चाहिँ बिहानै उठिरहेको, चाहिँ बस्न, यो चाहिँ बिहानै उठिरहेको, म पनि बिहानै उठेको, आज 7 बजिसक्यो। म चाहिँ बिहानैदेखि भ्लग सुरु गरिरहेको छु साथीहरू। अनि अझ दिउँसो के के गर्छु त्यो सबै देखाउँछु ल हजुरहरूलाई। त्यसको लागि अझ धेरै दिनपछि बनाइरहेको छु नि त, फुर्सदै मिल्दैन है साथीहरू।
त्यसपछि
अनि कस्तो रुगा पो लाग्यो, कस्तो पानी पर्ला पर्ला जस्तो पो छ त हौ काठमाडौँमा फेरि। यस्तै छ जिन्दगानी दर्पणका छायामा हेर्दै गर्नु होला है त साथीहरू। भरेतिर भेटौँला।
ओके बाई बाई, भरेतिर भेट्न लागि चाहिँ सब्सक्राइब गरिहाल्नु।
कस्तो यो हात गले जस्तो भयो। राम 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 राम। कस्तो मौसम नै सफा भएछन् आज, कस्तो छ हालत मेरो खुट्टा। कस्तो चर्को घाम, रातभरि पानी परेन पनि आज त धुलो नि आमा, कस्तो खालको क्या यहाँको धुलो मैलो चाहिँ, कति धेरै धुलो, भिडभाड। बिहानैदेखि गाडीको चाप सुरु हुन्छ। हजुर
पैसाको एकातिर होइन।
यहाँ ए मजाको बनाएको रहेछ यहाँ, रोडै रोड ढुङ्गा थियो, अहिले त हिँड्न मजा बनाएर रहेछ यो बाटो। यहाँ त अब कुकुरदेखि चाहिँ डर लाग्छ त्यो के मकै होला, तर कस्तो है। यो पुल चाहिँ पहिले यस्तोको थियो, यही थियो त यो पुलमा। अहिले त यस्तो बनाएर आनन्द भएको छ। खोला कति सफा भएको कान्छीहरू, आमा विष्णुमा त्यो खोला कति सफा भएछ पहिलोचोटि, नभए त कस्तो धमिलो हुन्छ।
ओए धमिलो होइन हौ, कालो पो त।
बल्खु चोक यहाँ अहिले उयो लाइटहरू के बिग्रेको छ कि क्या हो है, बल्दैन क्या बिहान बिहान त्यस्तो छ हालत खराब।
ठुलो हुन्छ नि
मासु किन्न हिँडेको साथीहरू, सुँगुरको मासु लिन हिँडेको। शनिबार रमाइलो गर्दै बस्ने हो भनेर चाहिँ सुँगुर मासु हिँडेको। तर किन बिहानै आज त गाडीहरू धेरै कुदिरहेको छ त, शनिबार भएर पनि। यहाँ हो अब मासु ल्याउने ठाउँ आइसक्यो हाम्रो। कति 1 किलो कति ल्याउनु ल सानो कति सानो
अँ, खाएको धेरै हुन्छ म बस्दैन।
ल हेर्नुहोस् हजुर, कस्तो खालको हो?
सानो हौ तिम्रो कस्तो खालको,
हाल्नु
यो भन्दा त यो अलिक यस्तै ठिक हुन्छ क्या, यही हाल्दैन न 1 किलो राखिदिनु।
तिमीलाई 1 किलो मात्रै
हामी दुईजना
मात्रै
खाने, हामी दुईजना मात्र हो क्या नि।
हो।
यो पनि हुन्छ, यो हुन्छ होला हौ।
यो हुन्छ,
अलिकति होइन, अलिक ल्याएर आउनु ल।
दुईजनाले 1 किलो खाइसक्छौँ भने।
हड्डी भएको अलिक भए चाहिँ
हड्डी भएको छ, हड्डी भएको
यो मासु चाहिँ मासु किनेर नै फर्केको अब।
होइन मान्छेहरू त्यो भिड गर्छ भनेर कि यता उहाँ
ए कस्तो ताना तान मासु लिएर फर्केको।
त्यहाँ कुदिरहेको क्या त्यो गाडी सँगसँगै।
त्यो त हो कि। अनि हामी उतादेखि सातदोमा गएकोदेखि गाडी चढ्छौँ, सातदो बाटोमा एकछिन रहेछ कता हो कलैया वीरगन्ज, कलैया वीरगन्ज हेटाउन भन्छ।
भित्र आउँछ होइन।
अनि यहाँ आएपछि ऊ यहाँ, अनि उनीहरू त लुच्छा चुडुक्या ठेल्ला ठेल गर्दै भित्र आउँछन्। दिदी वीरगन्ज जाने मान्छे हेरिरहेको छ है, वीरगन्ज जाने त ठुलो ब्याग हुन्छ है, सामान हुन्छ नि त, यत्रो ह्यान्डब्याग बोकेको छ, वीरगन्ज वीरगन्ज कहाँ जाने कहाँ जाने हेटाउन भन्छ, वाक्कै लाउने
अन्त पायो त पायो उनीहरूले।
लाएको रहेछ। अब चाहिँ सब्जी पसलतिर छिरियो, सब्जी किनेर जाने हो यहाँदेखि। अघि चाहिँ चर्किने गरी घाम लाग्छ, अहिले चाहिँ यस्तो भएको छ। तरकारी मकै आलु प्याज किनेर हिँडियो है। अब चाहिँ घर फर्क्यो। यो चाहिँ पिकनिक जाने मान्छेको भेला। तरकारी किनेर नै फर्कियो साथीहरू। यस्तो रहेछ ठाउँ चाहिँ। काठ पकाउँदैछ। मैले अघिदेखि अघि पिस्छु, अन्त छोप मैले पिसेर राखिसकेँ साथीहरू। कान्छीले काट्दैछु यहाँ। अब यो म घ्यार्र पिस्छु अनि म सुँगुरको मासु आधा पाकिसकेपछि मात्र देखाउँछु ल। सुरु सुरुमा अलि राम्रो देखिँदैन, आधा भएपछि मात्र देखाउँछु। अचार चाहिँ यहाँ छ साथीहरू, म यहाँ छु, मैले यहाँ पकाइरहेको छु। यहाँ मेरो खाना बसिसक्यो, यहाँ पोहोर पकाउँदैछु है साथीहरू। अब यहाँ के हुन्छ हेर्दै जानुपर्छ, भरे देखाउँछु है त। फाइनल्ली मासु चाहिँ यस्तो भयो।
मम्मा के पास, मम्मा के पास जाओगे?
फ्लास हान, फ्लास हान त।
यहाँ चाहिँ हाम्रो कुनै के भइरहेछ थाहा छैन। अब
के भएर
यहाँ चाहिँ हाम्रो खाना पस्किनुहुन्छ।
फ्लास हान न है।
भयो भयो,
छैन हौ।
हाम्रो सुसुकीले फ्ल्यास चाहियो अरे। मामालाई पनि देखाइदिन्छ है। हाम्रो मामा निकै राम्रो केटी, आफ्नै देखाएर चाहिँ तपाईँले होइन प्लिज। यहाँ चाहिँ हाम्रो सुँगुरको मासु मिठो छ।
मिठो त खै नुनहरू लाग्यो कि लागेन, म त चाख्दैन, चाख्छु है।
युट्युबर सोल्टिनी, उहाँको सोल्टिनी मेरो दिदी, उहाँ काकी कृषक भैया।
ग्रेभी छ, दाजु छन्, मैले देखाउँछु।
मलाई
ग्रेभी दिएर
युट्युबर
ल म यहाँ ग्रेभी हालिदिन्छु
बस न अब तिमी चाहिँ कहाँ उठिसक्यो हौ? बस बस।
तपाईँलाई।
काका मामा खाँदै गर्नु, मामा खाँदै गर्नु।
सोल्टिनीलाई यहाँ सोल्टिनीलाई यहाँ तान्दै यहाँ
दालमा हालिदिइहाल्छु।
त्यो कान्छी सोनिया म यहाँ बस्छु।
अनि बाबालाई यसरी यहाँ राखिदिउँ।
खानिहाल्ने नुनहरू लाग्यो कि लागेन
ल
त्यहाँदेखि आऊ न माम खाने क्या तिमी दिदीको
नै सोनिया, मेरो भात आएको।
यो चाहिँ मेरो होला, यो चाहिँ मेरो हो है।
यो चाहिँ हाम्रो बगैँचा। नानी के चाहियो लुमा? कान्छीको ग्रेभी छ है, माग्नु है सबैले, नलजाइ सबै एउटै हो होइन मामा?
राम्रो छ।
कहाँको छ?
टेस्ट गरेर भनिहाल्छ कपाल चाहिँ कस्तो छ।
छोरा यहाँ आऊ त।
ला मलाई
यो पनि नबसेको सानो तिमी जहिले खानु।
हाम्रो चाहिँ यहाँ आज मिष्ठान्न भोजन त होइन, एकै ठाउँ खाना खाने कार्यक्रम चल्दैछ। कस्तो यो यसले थिचेछ नि त क्यामेरामा। कस्तो छ? मिठो छ? नुन कस्तो छ? सोनिया तेरो पालो के पर बस्छ बस्छ के यो भइहाल्छ।
मुखमा राखेको छ र
ए यसले ल
मिठो छ।
म जानु।
ए हामी
मैले खाइसकेँ।
कस्तो छ? नुन लागेको छ सोल्टिनी? ए मलाई मासु टोक्नु न हौ अगाडि। मैले भिडियो बनाएको के
सानो यहाँ आऊ न, यसलाई टोक्न हो।
मैले बनाएको
म यसरी पकाउनै आउँदैन।
ठिक्क उसिनिनु हजुर।
मैले यसो सुँगुरको मासु पकाउनै आउँदैन।
ल ल ठिक छ साथीहरू, म नि खान्छु। ए चाहिँ मेरो हो, म कुकमै खाने। अब म नुन पनि ठिकै भएछ है। अब हामी एकछिन खाने हो साथीहरू। अब चाहिँ हामी खानपान पनि गरिसक्यौँ, खानासाना खाएर आराम गर्दैछौँ। खानासाना खाइसक्यौँ साथीहरू, अब यतिकै बसेर छौँ। अब भिडियो चाहिँ खोइ कस्तो बन्यो साथीहरू, जस्तो भयो नि हेरिदिनु होला। आमा मेरो कपाल साथीहरू, अब चाहिँ म चटपटे बनाउँछु। अघि खाना खाएर कस्तो अलस्स भएर निदाएछु कि साथीहरू, अनि कस्तो पिरो पिरो खाना मन लाग्यो, अब चटपटे बनाउँछु। हेर है त चटपटे। यो प्याज काट्नुपर्छ, लाग्ने चक्कु कहाँ गयो? प्याज हाल्ने। यो चाहिँ मैले पखालिसकेको है साथीहरू, फेरि प्याज पनि नपखाली हाल्यो भन्नु होला, मैले पखालिसकेको गाइज। त्यस्तो अल्छी लाग्यो कि गर्मी छ नि त, चटपटेले चाहिँ बोर भइरहेछ जिउ, भगाउनु पर्यो नि त, त्यही भएर खोर्सानी पिरो हालिदिन्छु म चाहिँ, पिरै होला हौ यो त, तर यस्तो आयो क्या यसको। यहाँ छ खाक्रा, यो मिसाउने हो, यो मिसाउने हो साथीहरू। तिमी म पढ्न थाल त, तिमी पढाएको छैन। अनि त्यस्तो ब्याग कम। अब मैले पब्लिक गरिदिन्छु है, ल्याउ छिटो, म दिन्छु क्या तिमीलाई छुट्टै। अल्छी लाग्छ अहिले, तिम्रो एउटा त पढाएको छैन, दिदी पढेर अल्छी लाग्यो भने मलाई, तिमी त पढाएको छैन नि त। कति साह्रो क्या तिमी थाहा पाइहाल्नु थाहा भएको कस्तो काँक्रा धेरै हालेको छ, कस्तो मिठो लाग्छ क्या मलाई। के छ प्याज, खुर्सानी, हरियो खुर्सानी, काँक्रो, अनि यहाँ छ कागती। अब यहाँ म एड गर्छु मेन टेक्स्चर दिने, टेक्स्ट दिने चाहिँ, टेक्स्ट पो भनिन्छ कि टेस्ट स्वाद दिने चाहिँ यहाँ छ। आफ्नै उत्पादनको आफै बनाएको पिरो पिरो होममेड चटपटे, पिरो अमिलो टक्क परेको होममेड चटपटे बनाइयो साथीहरू। अब खान्छु ल, चटपटे खान्छु है साथीहरू म। यस्तो मुख रसाएको छ नि त, खाएँ ल कस्तो छ है पहिलो टेस्ट।
मिठो बाफ। हेर्नु त रातो रातो खुर्सानी कति मिठो भएको। स्या आवाज आइरह होला साथीहरू। यहाँ चाहिँ ऊ पङ्खाको क्या, सानो छोरी गर्मीले यहाँ ठारे भयो, पङ्खा लगाइदिएको, सानो मिनी पङ्खा, हाते पङ्खा। कहाँ गरिरहेछ, यस्तो गर्मी छ आमा, उचालेर खाइरहेको छ साथीहरू। बाफ्रे पिरो चाहिँ खाना खाएर सुतेको, अल्छी लागेर पिरो पिरो खोज्छु त मुखले त, उठेर चटपटै खानु पऱ्यो भनेर चटपटे बनाएको पिरोले। आमामा आँसु निस्क्यो क्या साथीहरू, सानो पिरो भएको छैन फेरि,
यो कपिराइट क्लेम त आएन नि। म त बहिनीको त्यो त्यहाँनिर बजाइरहेको थिएँ, त्यहाँ टेबलमा झोक्का बजाइरहेको थिएँ, कपिराइट क्लेम आएको
मिठो चाहिँ लास्टै पिरो पनि लास्टै पिरो। मच्छर फेरि कति आएको, भोलि बिहान त सुशीलाको हालत खराब। कान्छी हो साना शीतल पङ्खा लगाइदिएको आनन्द मानिरहेको छ। यो साह्रै पिरो रहेछ भाइ, झुक्रो फुक्यो त, जति पिरो त्यति खान मन लाग्ने फेरि। नुमा नुमा त्यहाँ किचनमा उयो काँक्रा छ, ल्याउ ल्याउ कुकुम्बर। पिरो भयो धेरै धेरै पिरो, मर गयो रे पिरोले।
सोनी है पिरो धेरै खाने, ऊ पनि हा हा गर्दैछ। त्यसले कति पिरो खान्छ नि त। त ऊ पिरोले कता उफ्रेर गयो, बाहिरतिर गयो। आँखै रातो क्या आँसुले। त्यो खोर्सानी मुखमा लगाएको छैन, यसको सानो त्यो दाना हुन्छ नि त्यसले यहाँ काम पुऱ्याइरहेछ। अनि त्यो अघिको छोपमा नि अलिअलि पिरै थियो, त्यसले नि होला। बाफ्रे। हो, त्यो त राजा खोर्सानी रहेछ साथीहरू, राजा खोर्सानी। लास्टै पिरो यार। तिनवटा हालेको, त्यो पनि एउटा टोकेको छैन यस्तो छ। त्यो भित्रको अलिअलि दाना झारेको त्यसलै सक्यो यो पनि। अब हामी के कारुके किङ चिल्ली भन्छ नि त्यस्तै पो हो कि क्या। नुमा, ओ नुमा, अनुहार धोएर आएको गाई चाहिँ पिरोले अनुहार धोएर आयो। झन् मिठो के फेरि, कति साह्रो मिठो हुनु पर्यो।
गाला नि रातो रातो भयो, आँसु झारिरहेको छ ल साथीहरू, हेर्नु एकदम मिठो भयो, चटपटे चाहिँ मिठो भयो, बिहान खाना पनि मिठो भयो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यो भिडियो, आजको भिडियो भन्दै यो पिरोले म धेरै बोल्न सकेको छैन साथीहरू। बाई बाई, आजलाई सी you next video.